तिहारको सुकुटीहरू राँगाको खाएको छैन, सुँगुरको मासुहरू पनि छ। रहेछ चाहिँ ढाल्ने कटुस हुन्छ ठुलो, यस्तो हुन्छ।
ल पापा पनि हुनुहुन्छ।
हामीलाई कन्फ्युज भयो, यो दाल कि मुसुरी दाल महँगो पर्छ, एकचोटि प्लिज कमेन्ट गर्नु है त। र चाहिँ हामीले चाहिँ दाल केलाएर निस्माले प्लास्टिकमा हाल्दैछ। मरि गए माटैको सिरानी, माटैको सिरानी।
ड्याडी हेर्नु न कुटी मलाई।
ल गाइस, पोलेको मासु अझै पोल्ने मासु।
खै छोरी यो खोइ त रगत मासु गयो भने
ल नाना भेना आइपुग्नु भएछ। ल welcome छ सबैजनालाई। ल
लागेन अनि लगाएको।
ल Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ।
नगर्नु न।
अनि आजको भिडियो चाहिँ निस्मा निश्चल लाइफमा बसेर सुरु गरिरहेको छौँ। र आज चाहिँ हामी विशेष भेनाहरू आउनु भएको छ। नाना त अस्ति नै आउनुभएको, अनि भेना पनि अस्ति नै आएर पनि जानुभएको, अनि त्यसपछि फेरि आउनु भएको छ नानाहरूलाई ल्याउनु। अनि त्यही भएर आज चाहिँ नाना भेनाहरूलाई खाना खुवाउँ भनेर प्लान गरिरहेको छु। अनि गाउँबाट नाना भेनाहरू पनि निस्किनुहुन्छ। अनि आपा आमा पनि बोलाएको थिएँ मैले, निस्किनुहुन्छ निस्किनुहुन्न। आमा चाहिँ हल्का बिरामी हुनुहुन्छ। अनि फेरि आज दिउँसो चाहिँ निस्माले आमालाई हस्पिटल लिएर जान्छ, त्यही हो। अनि हिजो चाहिँ निस्मा दिक्तेल गएको थिएँ। अनि यात्राहरूमा अलिअलि गाह्रै कष्ट परेछ, दुईजना सबैलाई मात्ने होइन। अनि छोरी रुकको रुकै गर्नु पऱ्यो गाडीमा डराएर होइन। उता हेर्नु त, उता हेर्नु त।
हेरिन् न,
अनि छोरीलाई नाक पनि छिरिदिनु भएको छ यहाँ, देख्न सक्नुहुन्छ।
उता फर्किन्न मजाले।
उता उता फिर्किनु न। अनि छोरीलाई नाक पनि छिरिदिनु भएको छ, त हेर्नु त।
रुएर यसको फुपू पनि रुई आँसु टिलपिलाउँदै झार्दै आँसु हिजो।
ल हिजो मिसिनले छिरिदिएको, हामीले फुली अस्ति ल्याइदिएको, खासमा ल्याउनु चाहिँ। अनि यहीँ सिलाइदिउँ, ए यहीँनिर छिरेर लगाइदिउँ भनेर फेरि यहाँनिर सियो पनि भेटेन।
सियो भेटेन।
अनि सियोले लास्टै दुख्ने पनि भएर फेरि हिजो दिक्तेल जाने काम थियो थोरै। अनि त्यही भएर निस्माले उतै लगेर छिरिँदैछ, अनि लगाइदिएछ। त्यही हो, हेर्नु होला। अनि के कस्तो लाग्छ अन्तिमसम्म लाइक कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो प्रतिक्रियाहरू दिनु होला।
प्रतिक्रिया पनि दिनु होला, सल्लाह सुझाव दिनु होला।
छोरीले भने जस्तै माया गरिदिनु होला। छोरीले माया गरिदिनु हुँदैछ होइन छोरी? उता उता हेर्नु त।
हजुर भन्नु।
ल छोप्नु रे त्यो, यता हेर्नु त।
अँ त नि।
अन्त यो गाइस आज मौसम खास लास्टै खराब, ल लास्टै खराब छ हेर्नु न है।
दबाई लिन जान्छु है।
यस्तो छ है, घाम पनि लागेको छैन आज, कतै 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 घाम लागेको छैन, एकदमै जाडो खाले भइरहेको छ। अनि छोरी चाहिँ गमबुट लाउनु भएको छ। यता हेर्नु त छोरी, यहाँ चक्लेट रहेछ है। चक्लेट भन्दा त हेर्छ छोरी। त्यो हेर्नु होला है त। अब हामी फर्स्टमा दाल बसाउँछौँ। दाल पनि हिजो निस्माले दिक्तेलबाटै लिएको छ। अनि हाम्रो यहाँको बोडीको दाल सकेको छ। अनि उसले चाहिँ अर्को खाले कालो मासको दाल, मासको होइन अर्कै खाले कालो दाल लिएको छु भन्थ्यो, मैले हेरेको चाहिँ छैन कस्तो खाले हो, हेरौँ। अनि त्यही दाल बसाउँछौँ। अनि चट्ट मासुहरू सकेको छैन तिहारको, त्यही मासुहरू पनि हल्का ग्रेभीहरू टाइपको बनाउने छौँ। त्यही हो भन्न चाहन्छु। ल अब चाहिँ निस्मा दाउरा लिएर आयो त।
जाउँ ल।
ल हिँड्नु छोरीभित्र।
ए
आइया नचल्नु न, उइ आइया। ल गाई चाहिँ यहाँ हाम्रो नागाको सुकुटीहरू पनि छ। यो दस तिहारको सुकुटीहरू राँगाको खाएको छैन, सुँगुरको मासुहरू पनि छ।
सुँगुरको मासु कि राँगाको सुकुटी पकाउँछौँ, खासमा हामी थाहै छैन। खाने हो कटुस।
20 रुपियाँको गाँठो।
अब हामी कटुस खोज्नु जान्छौँ गाइस एक दिन। यता हाम्रोतिर पनि फल्छ क्या कटुस चाहिँ, निसाले किनेर ल्याएको रहेछ। चाहिँ ढाल्ने कटुस भन्छ, ठुलो यस्तो हुन्छ।
ल पापा पनि खानुहुन्छ, पापा पनि जानु रे,
म एकछिनमा आउँछु ल, तपाईँ खाँदै गर्नु नि त। कहाँ बस्नु म कहाँ बस्नु त्यहाँ?
फुटाइदिनु न त
ल आफै खानु ल। यसरी टोक्ने है, यसरी यस्तो गर्ने अनि हेर्नु है यहाँ यो गुदी।
ए लु खाऊ ल,
ल ल दाल बसाउँछौँ गाइस फर्स्टमा है।
टिप्ने लुगा भएन।
दाल बसाइदिएर फेरि निस्माको भिडियो एडिट गरेर हालिदिनु पर्ने, 2 दिन भइसक्यो भिडियो नहालेको। ल यो दाल एकदमै मिठो हुन्छ गाइस।
ए
कति रुपियाँ केजी पर्छ अरे
150 रुपियाँ केजी अरे।
यो?
मुसुरी दालभन्दा चाहिँ कम रहेछ भाउ।
कम मुसुरीको अझ धेर
180 रुपियाँ केजी मुसुरीको दाल
मुसुरी।
भनेर मैले यही लिएर आएको। मुसुरी यो अरे होइन, मुसुरी त्यहीँ यही दाल किनेर खानु सोधेँ कि 180 अरे क्या।
ल गाइस तपाईँहरू कमेन्ट गरिदिनुहोस् है, यो अलिकति हामीलाई कन्फ्युज भयो, यो दाल कि मुसुरी दाल महँगो पर्छ, एकचोटि प्लिज कमेन्ट गर्नु है त। मलाई चाहिँ यही दाल महँगो जस्तो लाग्छ, किनभने यो राम्रो हो नि त मुसुरी भन्दा। मुसुरी चाहिँ अब खासै राम्रो हुँदैन जस्तो लाग्छ।
खा के लाउनु पर्ने। अर्को ठाउँमा त दाल मुसुरी त होइन 200 रुपियाँ केजी भन्दै थियो, अनि बरु अर्को दाल लानु पर्यो भनेर यो खोज्दै खोज्दै निस्केर यो लिएको क्या।
अब म पनि जाने हो।
यसपालि चाहिँ फुपूकोबाट यस्तो डल्लै लिएर हिँड्छ।
कटुस खायो कि मकै खायो छोरीले।
तेरो लेभल बाउला यस्तो भयो, त्यसो त हुँदैन थियो।
ल गाइस कुकरमा पोत हालिसक्यौँ निस्माले चाहिँ। अब
त्यो आउँछु नि दाल लगाउँछु,
खै एउटा एउटा मलाई एउटा नदिनु नि, ल ल्याउनु न म टोक्छु। मलाई एउटा नो अरे नो पो भन्दै त छोरी त इङ्ग्लिस पो बोल्नुहुन्छ त।
दाल लगाइए
Thank you. Guys यहाँ हामीले चाहिँ दाल केलाएर निस्माले प्लास्टिकमा हाल्दैछ।
नछरी लाउनु है।
यस्तो खाले दाल दिक्तेल बजारबाट लिएको दाल त गाइस यो।
ल छोड्नु अब एकैचोटि यसरी खानु भने भयो। लु खै त, ल बिस्तारै तिम्रो यो बाहुलामा लगाएर के अड्किन्छ नि पापा। अनि के
छोरीलाई म गुडिया ल्याइदिनु पर्यो भनेको, अर्को बाबा ल्याइदिन्छु ल, नल्याउनु यो पनि छ, अर्को ल्याइदिन्छु ल ठुलोवाला।
हिजो ल्याइदिनु पर्यो भने भुइँमा बस्नु मानेको, फुपूसँग पनि मान्दैन, तर्सिएर कुरुङ कुरुङ गर्दैछ गाडीमा पनि।
हो तर्स्यो हो छोरी। खै बाबु देखाउ त।
दुधु दिनुपर्छ एकछिनमा। खै त
मैले चाहिँ भिडियो एडिट गरिसकेँ निस्माको, आधी घन्टा मात्रै लाग्यो। अनि निस्माहरू चाहिँ सुँगुर चारो लाएर आउँदैछ यहाँ। छोरी पनि अहिले आया, त्यति गरेर आउँदा आया भने ठग्ने, ठग्ने, आया भन्दै ठग्ने। के भयो अरे? जाडो भएको छैन? छैन? बिकी खोइ? बिकी त आउँदैन अरे, छोरी पहिला गयो अरे, उतै बिहे गरेर बसेको छ अरे, बिहे गरेर उतै बसेको छ अरे, आउँदैन अरे बिकी, नआउने अरे के साँच्चै। ल गाइस, निस्माले लिएको नयाँ चप्ली लगाइरहेको छ,
उतै जाँदैन मेरो त।
गइहाल्छ नि। निस्माले नयाँ चप्ली अनि मेरो पनि नयाँ छ गाइस। यो चप्ली चाहिँ ठ्याक्कै हाम्रो एक वर्ष भएको थियो कि, एक वर्षमा ठ्याक्क फाटेर अनि 2-3 दिन खाँचै भइरहेको थियो। निस्माले लिएको थियो हिजो, दिक्तेल बजार गएको थियो नि त निस्मा। दिक्तेल बजार चाहिँ यतापट्टि पर्छ गाइस यो, तर टुवालो कुहिरो लागेर आज मौसम राम्रो छैन नि त, घाम झुल्किसक्थ्यो यतिखेर नत्र भने। 9 बजिसकेको छ अहिले त।
माटो लाग्यो भाइलाई, माटो लाग्यो पछाडि
यता हेर्नु, माया गरिदिनु त भाइलाई, भाइलाई माया गर्नु। फटा छोरी। हाम्रो दाल पनि पाक्यो गाइस, अब उतारेर भात बसाउँछु अनि मासु काट्छु।
पाक्यो पाक्यो अरे बाबाले भन्नुभएको, बाबाले भन्नुभएको पाएको अरे दाल।
कुखुरा फुकाइदेऊ न त नि, नाचेको यो। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली भैनी लाई गरौँ न चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई लाई सम्झ।
फुल ल्याउनु जानु अरे क्या,
ओए
फुल ल्याउनु जानु अरे क्या, फुल।
के ल्याउनु? ए उता रहेछ गान्टुक्यो। ए फुल ल्याइदिनु? हस्, उता लिएर जाउँ न।
यो धनियाँमा कुन चाहिँ कुखुरा पसेर भुटभुटे खेलिहालेछ हौ छैन।
कहाँ खै अहिले चाहिँ हेर्नु न गाइस, यो दुवारेको फुलहरू यति धेरै फुलेको छ नि, कस्तो सुन्दर देखिन्छ के फुल चाहिँ। दुवारेको फुल हो यो चाहिँ। हामी सानो हुँदाखेरि बच्चा बेला हुँदा निमोनिया घाँटी दुख्यो भने आप्पाले यसको मुन्टाको झोल दिनुहुन्थ्यो अनि ठिक हुन्थ्यो। दुवारेको
अहिले नै के ल्याएर
लिएर आऊ ल।
एउटाले गर्दा अर्कोलाई कुट्दै कुट्छ भन।
आइया जाऊ ओइ आइया दुखेन? ल कुखुरा फुकाउनु जाऊ त, मम्मी जानु हो कुखुरा फुकाउनु।
कुखुरा नफुकाउनु। आइ कुखुरा फुकाएर होइन है, म चाहिँ हिँडेको कुखुरा फुकाउनु। दुइटैमा छ कुखुरा।
होइन, एउटामा चाहिँ किनिदिएको होला नि भाइहरूले।
ए
त्यो पोथी समाउनु पर्ने छ आज। त्यो घिस्री त हालेछ। यता फेरि नगर न छोरी,
यता आऊ छोरी, कुखुरालाई चारो खानिदेऊ। सानो कुखुरा ल्याउनु पर्थ्यो छोरी। छोडिदेऊ न, छोडिदेऊ,
नगर न।
खोल्ने बेला भएको छैन। लिएर आऊ।
यहीमा ए बास रहेछ त्यसो त मजाले।
यहाँ चाहिँ कुखुरा छ है हाम्रो चल्लावाला। एउटा त मर्नु लागेको छ, उफ मरेछ
होस्।
एउटा त। के हो कि मर्नु लागेको कुन हो। ल गाइस हाम्रो यहाँ भात पाकिसक्यो। अब यसरी दाल पाक्यो, अब भात बसाउँछौँ यसैमा।
दाल ग्यास खाली
यहाँनिर चाहिँ हामीसँग कटुस रहेको छ गाइस, यो कटुस हो। निस्माले दिउल बनाएको छ नि, यहाँ देखाउ
म त भयो नखानु।
किन।
यो नल्याउनु के, यो खै म फालिदिन्छु, यो मरेछ नि त।
ए मासु किन।
मलाई पोलौँ
ल गाइस हामी सुँगुरकै मासु पकाउनेवाला छौँ है त। भैँसी यो राँगाको चाहिँ अब अलिकति बिग्रिँदैन, सुकुटी हुन्छ नि त यो, अब सुँगुरको बिग्रिन सक्छ।
पुग्छ, यो पोलेर खाउँला। यो पुग्छ र त्यतिले।
जाउँ न अब।
यो सबै निकालिराखौँ है, निकालेको बेलामा। हेर्नु त बाबाले छोरी थोप्पा चलाउनेमै लगाइदिनु भएछ है।
त्यो त सबै होइन नि त,
पछि राख्नु भनेर।
हामीहरूलाई ग्रेभी मात्र बनाउँछौँ गाइस, दाल छ झोलको लागि। छोरी यहाँनिर सास फ्याँक्दै हुन्छ।
ड्याडी हेर्नु न कुटी मलाई बरु
ल गाइस यहाँनिर चाहिँ निस्माले मासु पोली खाने अरे, अनि छोरी चाहिँ त्यहाँ
ग्यास फाल्नु हुँदैछ।
ग्यास फ्याँक्दै हुनुहुन्छ। मासु एकदमै ठिक्कको छ गाइस। यो चाहिँ मासु खाएको देखेर तपाईँहरूलाई दिक्क लागिसक्यो होला गाइस। अब दसैँ तिहारको मासु रहिरहेछ, फेरि ठ्याक्क भेना आउनु भएको छ, भेनालाई खाना खुवाउँ भनेर हो। अनि अब भोलितिर चाहिँ सिस्नो खानुपर्ने छ गाइस, सिस्नो चट्टसँगले बनाएर चाहिँ मिठो गरेर होइन खानु मन लागेको छ गाइस, त्यही हो। ल निस्माले मासु पोल्छ, म घरतिर फोन पनि गर्नु छ एकचोटि। नाना भेना निस्किनु हुँदैछ कि होइन, कति 10 बज्नु लागेछ। यसरी झर झर पोलेको मासु हजुरहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नु है त। यता ल्याऊ यता छोरी।
ल गाइस, पोलेको मासु अझै पोल्दैछौँ हामी। यो पाक्यो पाक्यो पाक्यो।
खाएछैन हौ, त्यही छ।
ल गाइस, पोलेको प्योर सुँगुरको मासु।
खै छोरी, यो खोइ त रदक मासु गयो भने ऊ त आरी ल्याउनु जाऊ त आरी बड्याङ गर्छ।
त्यहाँनिर पड्किन्छ है,
अब है ब्लास्टिङमा आएर हुन्छ यहाँ।
ब्लास्टिङ मर्छ है अब, ब्लास्टिङ छोरी।
अब यहाँ नै ड्वाङ गर्छ। आहा, कस्तो दामी भएर उ गरेछ है। बरु मारेर खनाउँला एकैचोटि।
त्यही गरेर अहिले गर्नु तातोले अहिले।
आता हौ छोरी।
ओइ बुढ्याङ्ग भाग्नु लाग्यो, छिटो यता पछाडि लुक छोरी। दाल पाकेको अवस्था गाइस, यसलाई मार्नु बाँकी।
एकछिन, एकछिन है।
दालको दाना खाने हो? हो त्यो यता नाङ्लोमा बस्नु हुँदैन यता हो। अहिले भुँडी पछि त्यत्रो हुन्छ तिम्रो भुँडी, भुँडी यत्रो हुन्छ, भुँडी ठुलो हुन्छ क्या।
हाम्रो चामल
मोमो खै मोमो। लगाइ चाहिँ हामी यहाँ चामल हाल्दैछौँ कुकरमा। कति लाउने? 3 भयो, 4, अझै ल्याउनु पुग्दैन रहेछ। 4 भयो गाइस, त्यो लगाइदिएर 5
छ मात्रै लगाउँ है,
6, ल रेडी।
8 बनाउँ न। पानी नै पुग्दैन।
पनि सक्यो जस्तै छ।
गाग्नीमा छ कि छैन? साथी पानी।
काट्छ है छोरी। हाम्रो भान्जा आइपुग्नु भएछ मलाई भेट्नलाई। भान्जा र म हात मिलायौँ। खै बाबाहरू?
बाबाहरू एकछिनमा आउने रे।
ए तपाईँ मात्रै आएको? उड्नु भएछ त नि, आइगयो नि। ल भान्जा आउनुभयो, मेरो जोडा है त। भान्जा चाहिँ एकदम म जता गएँ त्यतै जानुहुन्छ। अनि ल दादालाई हुवा गर्नु। ए मासु अड्क्यो, ल हिँड्नु भान्जाभित्र। अब मासु चट्ट पोलेर खाने ल।
मम्मीहरू आयो होला।
मम्मीहरू आउनु हुँदैछ।
खोइ आउँदै होला।
बाई चाहिँ हामी यहाँ यो फुलाउँदैछौँ, छोरीहरू फुटाउनु लागेको छ यहाँ। खोइ त अनि
एउटा आयो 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 आयो।
पानी लाएपछि त हुँदैन रहेछ नि।
हुन्छ हौ, धेरै ल्याउनु पर्छ नि त।
खोइ त अनि
धेरै ल तपाईँको खै त ल्याउनु त एकछिन है बुढा।
तपाईँको लगाएको हो?
मैले थोरै
खासै हुँदैन। एकछिन ल।
उडो उडो उडो
भनेको होइन।
ओ उड्नु थाल्यो।
एकछिन म आउँछु म पनि।
ल गाइस हामीले फुललाई पनि सक्यौँ, स्याम्पू अनि नाना भेनाहरू पनि आउँदै हुनुहुन्छ, भान्जा त्यहाँ हुनुहुन्छ, छोरी यहाँ। चाहिँ म भित्र जान्छु। यसरी गर्नु चाहिँ सजिलो रहेछ, अरिन चाहिँ अरिन मजाले। ल मासु काटौँ।
मैले के तपाईँको मेरो योभन्दा अर्को हाइएस्ट फोन अलिक गकिलो त थाम्दैन भनेको, थामेन भने फिर्ता ल्याउनु भन्नु हुँदै थियो कि
भात चाहिँ ठिलाएन,
लाग्नु लागेको, तर मेरो चाहिँ लगाएको थाम फेरि के छु
थाम त थाम्छ, अडिँदैन के।
त्यसको त्यो बिचको नि ऊ छ नि त।
ले ले ले
ओइ कान्छी, ओइ कान्छी
ल गाइस भातमा सिक्किम लाग्यो है त।
हो, निकालिदिनु खाना। ल कराई बसाइदिँदै गर्छु है।
ल नाना भेना आइपुग्नु भएछ। ल welcome छ सबैजनालाई। ल भान्जी, ल यहाँ जुत्नु लाउनु है।
नमस्ते गर्दै नानालाई।
के भयो?
किन भयो त?
होस् न, मिलाएर गरेर। ल भेनाहरूलाई स्वागत छ हाम्रो महलमा। ल हाम्रो नानालाई पनि स्वागत फेरि पनि।
ल है नमस्कार छ है सालाहरू। ल है भदैनी नमस्ते।
त्यही त। ल अब यहाँ इन्ट्रोडक्सन गरौँ।
तिमीलाई न आहा ल ल ल ल है
ल ल हौवा गर्नुहोस्।
दाल झऱ्यो त।
आहा ल ल भयो
साथी बनेको अरे।
दिदी दिदी
ओए त्यसरी हुँदैन नि त, कस्तो खाले त अँगालो हौ।
ल है दिदी बहिनी ल ल ल हात धोएर त खानु दुईजनै लड्ने भयो कि।
ए ल ल हिँड, तपाईँले अँगालो हाल्नु सक्नुहुन्न क्या?
ल भित्र घरभित्र घरभित्र ल घरभित्र गएर।
हाई हेलो भान्जी,
मम्मी मट्केको छ।
हेलो गर्नु न भान्जी।
हेलो गर्नु छोरी।
नाना हजुर नमस्कार।
पानी खाने।
म त खोटाङबाट फर्किनै भ्याएको छैन नाना।
ए नो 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 नो
खोटाङबाट तिहार नाना, अनि यता अब भर्खर आइपुगेको छु हिजोतिर।
तल कस्तो पानी खनाउँदै गर्छु, नुहाउँदै गर्छु त हौ। कस्तो फोहोर पानी बुझ्न खाएको।
त्यसो छ
ए
फोन बनाउन लगाएको हप्ता दिन भन्दै थियो, अब गएर बुझ्नुपर्ने छ नाना। हजुर नाना, अब 13 गते हिँडाइ हुन्छ होला नाना।
मेलो हो।
हजुर
नो नो नो
ल मासु
ए त्यहाँ दिदीले
हस् नाना हस्।
रेडी भएछ।
नानाले ए अलिअलि के पनि हुँदैन। कति हल्का नानी ठिक छ
कतिचोटि बिसाउनु भयो यहाँ निस्किन्छ?
तल चौतारामा आएर एकछिन बिसाइयो, अनि
ए
नानी साइलाले नानीलाई बेक्कामा पठाएको, रुखमा चढिसक्यो।
यो नासपातीको फेद मासतिर
छोडिदेऊ न, चढोस्।
पानी पोखाइदिएछ नि। अनि
यहाँ
बिसाउनु त अब यो बिसाउने ठाउँहरू छ, बिसाउँदै बिसाउँदै 3-4 ठाउँ यो
हजुर
खनिदिनु रे हौ।
उकालो चाहिँ 4 ठाउँ नै बिसाइयो होला।
हजुर।
नासपातीको के त चौताराबाट माथि पनि आएर गोबुलको फेदतिर पनि बिसाइयो है।
ए
अनि बिसाउँदै बिसाउँदै है
बत्ती बाल्नु जानेको रहेछ राम्रो।
ल लाइट पनि छ यो माथि।
यो भेना लाइट चाहिँ रहेछ तर बलेन भेना यो।
हजुर ए
अलिक नहेरी ल्याएको
ओहो
नत्र यो बल्नु पर्ने हो खासमा, लाइट नै हुन्छ।
ओ त्यो निकै राम्रै रहेछ नि त होइन।
हजुर ड्रोन,
ड्रोन भयो भने चाहिँ त्यो माथि माथिको डाँडाहरूतिर पनि होइन।
हजुर ड्रोनले राम्रो देखिन्छ अरे भ्यूहरू पनि।
हजुर यहाँ बसेर खानु, बसेर
ओहो भान्जी काँक्रा ल्याउनु भयो मलाई हो?
बसेर
तपाईँ खानुहोस्, तपाईँ खानु न।
आउनु यहाँ बसेर।
यहाँ बस्नु
ल मम्मी मम्मी
भयो अरे,
नि त, यहाँ लु, यहाँ
मम्मी।
भयो अरे।
आऊ।
बनाउनु त अर्को छ हौ।
ल गाई चाहिँ हाम्रो मासु भुट्ने बेला भयो है त चट्टसँगले।
त्यो मामा गयो न, पिट्नुहुन्छ। मामा पिट्नु आँखा झिकाँदैन।
हाई गर्नु, हाई,
हाई गरिदिनु, नमस्ते, नमस्ते नि गरिदिनु, नमस्ते पर्ने गरिदिनु।
नमस्ते।
ए नानीहरूलाई किन अब नपिट्नु ल, उयो सुता भरो दुईजना मिलेर है।
अकबरे पनि सुन जत्तिकै महँगो छ हौ
महँगो छ भेना अकबरे खोर्सानी।
काठमाडौँमा। परपरतिर त अकबरेको।
ए दे मोबाइल। को छुच्ची मान्छे हौ? मिली छुच्ची हौ।
कस्तो आज है म कराई मिलाउँछु भान्दै
त्यो बाबाको फोन त
भान्जा फुल्यो, फुल्यो त भएन।
यो झुला फाट्यो।
ल यहाँनिर हामी यो दाल मार्दैछौँ। यता हाम्रो मासु पाक्दैछ, यता नाना हेरिराख्नु हुँदैछ, भोक लाग्यो होला।
हिजो पिकनिकमा जानुभयो?
गएको नि ठिकै।
कस्तो भयो पिकनिक?
हजुर
ल गाइस हाम्रो यहाँ मासु कस्तो भयो भनेर हेर्नु लागेको छौँ।
कोपाले के ले हेर्नु झोला
ल आपा पनि आइपुग्नु भएछ गाइस, चट्ट भएर नानाहरू अघि आउनुभएको।
तल। मलाई त आउँदैन खिच्नु।
ल ल ल ल भयो, लु भयो।
ए न न न न न
दुई बहिनी
जित्छौ तिमीहरू।
चाहिँ एक ठाउँ राख्यो भने उनीहरू
ल हाम्रो मासु पाक्यो त गाइस, अब पाक्यो नुन।
लागेन अनि लगाएको।
मेरो यो देउरा फर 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 उम्रिरहेको छ आजदेखि।
ल रोटी तताउँदै खाँदैछौँ तिहारको रोटी हामी यहीँ, तिहारको रोटी।
देखिरहेको
भेना
भयो, अघि म धेर खाइसकेको छु, पुग्यो। अब यो एकपल्ट भित्र
यो चाहिँ मिठो रहेछ।
मैले तरकारी उचालिदिएँ।
अहिले टिपालाई दिनु पर्छ कि टिपालाई दिनु पर्दैन।
दाजुलाई पो अप्ठ्यारो भयो।
भएन, ठिक छ। त्यहाँ छ, त्यहाँ बसेर म माथि बस्छु, म उता बस्छु।
ए बुनु तिमी पनि एक ठाउँ बस न छोरी पनि।
माइला मामा छोड्दैन कि उसले छोड्दैन।
रोटी खसायो।
बुनु बस न एक ठाउँ तिमी पनि। मिलु चाहिँ
खानुहोस् आफू।
भान्जा मिठो हो।
तातो।
नाति हामी त यतै बसौँ है, यतै छौ।
ल गाइस हाम्रो यहाँ दाल पकाउनुलाई अब तेल हाल्दैछौँ है त।
खाने
यो रोटी पनि ए कता लग्नु हो?
यसलाई फुक्ने हो,
ल ल ल खानु।
खाने
फुक्नु त यसलाई।
आपा यहाँ फुल ज्वाइँ छ, त्यो चाहिँ पहिला
ए नगर न नानालाई।
मम्मी
बहिनी त टुलुल्लु
नाचिदिएको
हजुर नाना।
अहिले मम्मी अहिले टिममा
त डोब्नै थियो नि त, अनि यसको चाहिँ थिएन, त्यो फुटी लगाइदिएर गर्दा चाहिँ रुनु आँसु लाउँदै थियो आँखामा, गाडीमा पनि दुखेर भनेर रुनु।
मम्मी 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 यहाँ आउनु न।
त्यो बहिनीको बुझिएको रहेछ।
बुझ्यो होला नि कति भएपछि होला अब।
अयो अयो मलाई बोकेको बोक्न त सक्दैन।
ए
सुरुमा त उसले छ्यान्टेको त यस्तो सानो सिन्काको फलामको सिन्का तिखो बनाएर छ्यान्टेको, छ्यादिनु भयो मुनिबाट यताबाट बुनुको चाहिँ।
हो होइन, सर्जन त हानी त हाल्छ त नि, शान्ताले त हानिहाल्छ भनेर टङ्क टाल्दै।
ल गाइज हाम्रो यहाँ दाल उम्रियो है त, देख्न सक्नुहुन्छ। हो खाना पस्किन लागेको छु है त। पहिले नाना आपा भेनालाई दियो अनि बच्चा बच्चीलाई अनि हामी लास्टमा चट्ट पारेर देख्न सक्नुहुन्छ हजुरहरूले।
यसको छ नि अरे नि, यसको पनि रहेछ त दाल त न त।
भित्र बाहिरै खानुपर्छ होला, साँघुरो छ
किन बाहिरै बनाउनु?
यो कता साँघुरो।
गुन्दी खोइ त, म छ्याउँछु बाहिर
हुन्छ हस्,
पसिँदै यहाँ बाहिर पछ्याउनु पर्यो।
अब उ त्यहाँ राख नि अहिले फेरि।
अर्को पनि त्यहाँ माथि चरा पनि
सबै छ नि मेरो कृपया भान्जा भान्जीलाई पनि पस्किएको छैन, मिलै मिलाइ मिलाइ आउँछु म त के।
हाम्रो आपा ल बसौँ है, ल भान्जा बस्नु, खाना खानु
लु लु म त्यति नै हौ।
हामी त बसौँ।
हुन्छ भन्नुहोस्। ल आउनु ल भान्जा।
यस्तो गरेर बस्नु ल।
उता मामालाई हेर्नु
ल हजुरहरूको कहाँ कहाँ हो बस्ने ठाउँ?
ल
भात त होइन ठिक छ।
ल बाहिरै
एहे लरी
लाउनु भान्जा,
नाति
यो खुर्सानी लु है, लु यहाँ छ है, मेरो छ क्या, यहीँ छ।
आफू उतै बस्नु।
राख्नु नि त नि।
तिमी कहाँ बस्ने?
हो यहाँ राख्नु।
वनभोज खाए जस्तो। लाउनु
म अब खुवाइदिन्छु ल।
यहाँ बस है।
हामी त
लिम बेन,
ए
सुरु गऱ्यौँ है एकदम।
हस् भन्नु, ढोक्नुहोस् ल। नमस्ते, यस्तो गरेर खानु ल।
मिलु नखाने भान्जा आउनु न।
ए चिची
चट्ट बाहिरै बेन, आज पिकनिक खाए जस्तो
खोर्सानी
बेना खोर्सानी।
यहाँ छ, मैले त त्यहाँबाट सुन्थेँ।
ए ल आउनु आउनु।
ओइ
ल खानु थाल्यौँ हामी त।
भान्जीले खतरा खानु हुँदैछ। हाम्रो छोरी चाहिँ कता कुदेको कुदेकै।
यो दाजु बहिनी चाहिँ काम नलाग्ने, खानुमा त अगाडि सर्नुपर्छ नि।
बुनु औ खाना खानु
भान्जी साह्रो भयो,
हजुर भन्नु,
यसपालि माउलोमा आएर मासुले निकै खायो,
मिठो छ मिठो छ।
काठमाडौँमा
मिठो छ भन्नु न।
खासै खाएको देखाएको थिइनँ।
आउनु। अब भात
पानीको माग।
पानी ल्याउ त
चाम्रो भयो होला है, म त बिर्सेको छु नि त।
मिठो छ छोरी हो। माम्नी खानुहोस् ल, माम्नी
नाति लाउन खाना खानु
मिलु आइस तल खाँदै होला
कहाँ कहाँ
भान्जासँग जानु।
बाबु
माम्नी खानुहोस् ल।
खाना खाऊ न, आऊ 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 त।
मिलु कहाँ गएछ हौ यो? ओइ आम्मा निस्किनु सकेन। अब हात धुनु।
भान्जा, अलिकति
भान्जा आउनु न तपाईँ खेल्नु।
फलमासु फलमासु।
भान्जा आयो त यो पनि खान्थ्यो कि।
हेर त यहाँ केटाकेटीहरू।
आऊ बहिनीसँग बस न छोरा।
यसपालि साग चाहिँ धुमामा खासै देखिएन,
हजुर भेना साग अहिले अलिक सिजन।
हुन त सिजन पनि अलिक भएको छैन होला बेला।
हजुर
सिजन अलिक भएको अलिक फेरि यो दलहरू पनि अलिक पछि पछि हो,
आफ्नै लाग्यो होइन।
हजुर
अलिक अघि छरेको भए त छाड्के लाउँथ्यो।
काठमाडौँमा
खानु छोरी खानु,
किलोको ठ्याक्कै 180 रुपियाँ किलो दसैँ अगाडि आएको,
साग।
ए छोरी खाऊ ल माम्मी खाऊ।
के अरे तिहार अगाडि भनेको त्यो भाउ यो मङ्सिर नलागिन्जेलसम्म रहन्छ।
अब पछि त अलिक सबैतिर हुन्छ अनि अलिक घट्छ।
हजुर।
नखाने होला अहिले भरे खान्छ। ऊ त के हो त्यो राखिदेऊ।
यो भान्जाको
बाबु तिमी हाम नफाले, बुइनीले नि फाल्छ नि फेरि त। कस्तो खाएको? मान्छे खाऊ त, माम्मी खानु ल।
दुईवटा त हरा।
के पसेको पानीमा त
गाईतिर।
ल भान्जी पनि नखानु नि अब,
आउनु छोरी
आयो आयो, अब आयो, अब कुटो।
मिल्ने नाना है। अब
एक लौरो बजाइरहेछ भान्जालाई।
खाना खानु पर्दैन छोरी। आपाले चाहिँ खाइसक्नु भएको छैन, यहाँ हाम्रो भान्जा पनि खाँदै हुनुहुन्छ। खाइसक्नु भान्जा? मिठो छैन? मिठो छ?
मिलेन।
ल हामी पनि बसेर खान्छौँ चट्ट भान्जाको छेउमा। ल गाइस, आज हामी पनि आँगनमै बसेर खाँदैछौँ।
काँक्रा खानु
पाहुनाहरू पनि बाहिरै खानुभयो, अनि त्यही भएर हामी पनि बाहिरै चट्टसँगले सुँगुरको मासु, काँक्रा, अकबरे खोर्सानीदेखि लिएर यहाँ हामीसँग कालो दाल छ, तर कालो दाल चाहिँ भोलिएन छ,
खाएँ ल मैले त्यसो भए। मासी दाल
मासी दाल, यो खोर्सानी गाइस।
ए लगाइदिउँ, अलिक घोलेको छ। भान्जा दाल लगाइदिउँ।
खाइमै पनि भन्दैन है आज हामीले आज। भान्जा भात आजकल कुकुर पनि गाउँतिरै गाइस, यहाँ बस्दै बस्दैन। दाल हाल्नु
दाल हालिदिनु। हेरेर गर्नुहुन्छ क्या तपाईँ मलाई मेरोमा।
के किन के अरे तिम्रो भात हेरेको होइन क्या, भान्जाले के हो भनेर हेरेको।
तपाईँलाई के दिनु? काँक्रा पनि खानु भएन?
फेरि पानी
ल गाइस, हामीले खाना खाइसक्यौँ है त। भान्जा खाँदै हुनुहुन्छ अझै, त्यो देख्न सक्नुहुन्छ। नानी जुठा गर्दै हुनुहुन्छ, निस्मा पनि भित्र खाँदैछ।
फेरि।
छोरी कता लड्नुहुन्छ है? ल आपा पनि हुनुहुन्छ। सो त्यही हो गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हजुरहरूसँग आउने नै छु। यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। कमी कमजोरीहरू के छ सबै प्लिज कमेन्ट गरेर हामीलाई हौसला सल्लाह दिनु होला है त भन्न चाहन्छु। Bye bye, see you, good night सबैलाई।